Business Talk. Business Talk. Business Talk.
दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस टकमा तपाईहरुलाई स्वागत छ। बिजनेस टकमा हामीले व्यावसायिक गतिविधि, पछिल्लो समय व्यवसायको अवस्था के छ, पोखराका व्यवसायीहरू कसरी चलेका छन् र चुनौतीहरू के कस्ता थपिएका छन्, एउटा देश विकास गर्न व्यवसायको कतिसो अहम भूमिका हुन्छ, यस्तै बारेमा प्रश्न संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ पोखरा हार्डवेयर एसोसिएसन कास्कीका वर्तमान अध्यक्ष शेषकान्त ढकालज्यू। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। उहाँ चाहिँ पञ्चमूल हार्डवेयरका सञ्चालक पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
के छ पछिल्लो समय पोखरा हार्डवेयर व्यवसायको अवस्था र यो हार्डवेयरमा काम गरिरहँदा तपाईँको अनुभव थोरै सुनाइ।
धन्यवाद समाचारपार्टी.कमका रामचन्द्र अधिकारी भाइज्यूलाई। अब यो कोभिडको यो विश्व महामारीको रूपमा उब्जिएको रोगको कारणले हाम्रो यस हार्डवेयर एसोसिएसन या हार्डवेयर एसोसिएसनसँग सम्बन्धित हार्डवेयर व्यवसायीहरू पनि अछुतो रहने कुरै भएन। हामीलाई पनि यसले एकदमै चाहिँ घाटा र नोक्सान हामीले बेहोर्नु परेको अवस्था छ। हाम्रो संस्थामा आबद्ध 228 जना हाम्रो संस्थामा आबद्ध व्यवसायीहरू हुन्छ। अब त्यस्तै हुने क्रममा पनि हुनुहुन्छ। यानि लगभग पोखराभित्रमा अब 300 भन्दा माथि हाम्रा हार्डवेयर व्यवसायीहरू हामीहरूले छौँ। यसमा हामीहरूलाई यो कोभिडले एकदम अत्यन्तै चाहिँ असर गरेको अवस्था हो।
अब कोभिडले असर गरेर भनिरहँदाखेरि चाहिँ अब कोभिड भनेर बस्ने समय पनि भएन, अब के गर कि मर भन्ने अवस्थामा पुगेका छौँ। अब कसरी अगाडि बढ्ने?
अब कोभिड भनेर कति दिनसम्म बस्ने कुरो भयो। अब सर्वप्रथम त हामीले चैतदेखि हाम्रो चाहिँ कोभिडको कारणले हाम्रा प्रतिष्ठानहरू लगभग 2-3 महिना लगभग पूर्णत रूपमा बन्द भए। त्यसमा हामीहरूले अब हाम्रो गोदाममा थन्किएका हाम्रा निर्माण सामग्रीहरू पनि बिग्रिने अवस्थामा पनि पुगे। लगभग धेरैको अब त्यही बेलामा तपाईँको यो बर्सात पनि भएको हुनाले र बिक्री वितरण टोटलै ठप भएको हुनाले हामीले धेरै चाहिँ नोक्सानी बेहोर्यौँ। र अब यो तपाईँको कोभिडको असर कति दिनसम्म अब यसलाई चाहिँ यो गरेर बस्ने त नि भन्ने चाहिँ गर्दाखेरि हामीहरू हाम्रो व्यवसायमा फर्कदैछौँ। अब सबैतिर चाहिँ यही अब अवस्था देखिएको छ। अब हामीले अपनाउनु पर्ने सुरक्षाका विभिन्न उपकरणहरूलाई अपनाउँदै हामी व्यवसायमा लगभग फर्कने तर्खरमा छौँ। स्कुलहरू पनि खुल्ने छन्। अब विकासका निर्माणका कामहरू पनि अघि बढिरहेको अवस्थामा हाम्रो व्यवसाय पनि हामीले आशा गरे अनुसार नभए तापनि अब आस्तेसँग हामी फर्कँदैछौँ व्यवसायमा।
पोखरा उद्योग वाणिज्य सङ्घमा लामो समय आबद्ध हुनुभयो। अहिले चुनावी रौनकता पनि छाएको छ, यसलाई पनि थोरै जोड्न चाहेँ। पहिला प्यानलसहित उठिन्थ्यो, अहिले त्यो छैन भन्ने कुरा पनि सुन्नमा आएछ। के कस्तो छ पछिल्लो अवस्था, चुनावी अवस्था तपाईँले बुझ्दाखेरि, अध्ययन गर्दाखेरि सुनाइस्।
धन्यवाद। अब पोखरा उद्योग वाणिज्य सङ्घमा यहाँलाई जानकारी नै भएको कुरो हो, गत वर्ष दुईटा खेमा, दुईटा राजनीतिक खेमाहरू प्यानलै लिएर चाहिँ अघि बढ्नुभयो। यो धेरैजसो व्यवसायीहरूलाई पक्कै पनि मन नपरेको हुनसक्छ। अहिले त्यो अवस्था रहेन। अवश्य पनि मेरो बुझाइमा के हो भने अब कहिल्यै पनि राजनीति त एउटा अपरिहार्य नै हो, देशको लागि राजनीति नभई नहुने कुरो पनि हो। तर यस्ता सङ्घ संस्थानहरूमा राजनीतिले राम्रो काम गर्छ भन्ने मलाई लाग्दैन। सङ्घ संस्थानहरूमा राजनीतिमा भन्दा पनि योग्य व्यक्ति चुनेर आउनुपर्छ भन्ने नै कुरो हो। अब राजनीतिमा लागेको मान्छे सबै राम्रा हुन्छन् भन्नु पनि छैन। राजनीतिभन्दा बाहिरका मान्छेहरू पनि धेरै योग्य र राम्रा हुन सक्छन्। सबैलाई समेटेर सबैको चाहिँ विश्वास लिएर कुनै पनि संस्थान अघि बढ्न सक्यो भने संस्थाको गरिमा, संस्थाको सोचे अनुसारको प्रतिफल मिल्छ मलाई भन्ने मलाई लाग्छ। म प्यानल लिएर अब राजनीतिक पार्टीको झन्डा बोकेर संस्थामा आउन कति पनि मलाई मेरो पर्सनल तर्फबाट मैले यसलाई स्वीकृति दिन्न। धन्यवाद।
यसो भनिरहँदाखेरि चाहिँ अहिले वर्तमान अध्यक्षको भूमिका निर्वाह गरिराख्नु भएको छ। यो अध्यक्ष निर्वाह गरिरहँदा के कस्ता चुनौती देखिनु भएको छ र आफूले कतिसो म जिम्मेवारी वहन्छु है, म हुँदाखेरि चाहिँ यो यो कुरामा सुधार ल्याउँछु है भन्ने तपाईँको त्यो मनको धारणा अथवा यो गर्छु है भन्ने त्यस्तो के छ?
ठिक छ, धन्यवाद बाबु। अब यो पदको कुर्सीमा बस्दा या त्योभन्दा बाहिर रहँदा धेरै अन्तर मैले पाएँ। किन अब एउटा संस्थानको प्रतिष्ठानको जिम्मेवारी पदमा आफू बस्दाखेरि अब म आफूलाई मात्रै नभएर हाम्रा सम्पूर्ण व्यवसायीहरूलाई उहाँहरूलाई परेको पिर, उहाँहरूलाई परेको मर्का, उहाँहरूको हक र हित सम्बन्धी धेरै कुराहरू अब आफू अध्यक्ष भइरहँदाखेरि उहाँहरूका पिर मर्काहरू मेरै पिर मर्काहरू भन्ने बुझेर मैले त्यसलाई निराकरण गर्नुपर्छ। आफूले यथाशक्य आफ्नो योग्यता अनुसार आफूले सकेसम्म हामीले चाहिँ त्यसलाई निराकरण गर्नुपर्छ भन्ने लाएर मैले आफ्नो व्यवसायलाई पनि थाती राखेर हाम्रो 2 वर्ष कार्यकाल हुन्छ, 2 वर्षसम्म मैले आफ्नो व्यवसायलाई एकातिर पन्छाएर सम्पूर्ण व्यवसायीहरूको हक र हितको लागि रात दिन लागिरहनेछु भन्ने मैले प्रण गरेको छु। यसमा सबै व्यवसायीहरू पनि मलाई माया मान्नुभएको छ। मलाई मेरो भनौँ अझसम्म कुनै पनि व्यवसायीहरूले अब त्यस्तो चाहिँ कुनै दर्शाउनु भएको छैन, माया मान्नुभएको छ। पक्कै पनि उहाँको साथ र सहयोग लिएर म अघि बढेर आफूले पाएको जिम्मेवारीलाई पूर्णता गर्न दिन्छु भन्ने मलाई आशा लागेको छ।
तपाईँले पुरा कुनै पनि राजनैतिक हालिमुहालीमा नपरी हार्डवेयर व्यवसायका हितका लागि अगाडि बढ्छु भनिराख्नु भएको छ। अगाडि बढ्छु भनिरहँदाखेरि चाहिँ यो हरेक व्यवसायमा सकारात्मक पाटा नकारात्मक पाटाहरू पनि हुन्छन्, नहुने होइनन्। जस्तै के भइरहेको छ भने अहिले अलिकति यो हार्डवेयर व्यवसायमा पनि अनियमितता आएको हो कि, जस्तै राजनैतिक सोर्स फोर्सका कारण विभिन्न ठेक्का पट्टाहरू एउटा मान्छेले लिन्छ, सामानहरू कमसल पुर्याएका खालका समाचार पनि हाम्रोमा सुन्नमा आउँछ होइन, र यसले गर्दा साना व्यवसायीहरूलाई मर्कामा पर्छ। के छ तपाईँको यसप्रति सोच र अबको हार्डवेयर व्यवसाय कसरी जानुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब निर्माण सामग्रीको गुणवत्ताको बारेमा यहाँले सोध्नुभएको प्रश्नमा निर्माण सामग्री हामीले बेच्ने हो, उत्पादन गर्ने होइन। विभिन्न कम्पनी उद्योगपतिहरूले निर्माण गर्नुहुन्छ र एनएस गुणस्तर प्राप्त नै हामीले बेच्छौँ। एनएस गुणस्तरभन्दा बाहिर हामीले बेच्दैनौँ। हाम्रो प्रयास यही नै रहन्छ। एनएस गुणस्तर प्राप्त नेपाल सरकारबाट पाइसकेपछि हामीले यो खराब र त्यो खराब भनेर कुनै पनि कम्पनीको प्रचार गर्न मिल्दैन। हामी सम्पूर्ण व्यवसायीहरूले अब ठेकदारहरूको कुरोमा यहाँले सोधेअनुसार ठेकदार अब त्यो छुट्टै पाटोको विषय भयो, उहाँको त त्यसको तर्फबाट म बोल्न पनि अहिले चाहिनँ। अब हाम्रा व्यवसायीहरू पनि तल र माथि यो कहीँ सस्तो कहीँ महँगो यो हुनको कारण पनि अब मूलत अब अहिलेको परिवेशमा तपाईँको आज कम्पनीले एउटा रेट दिएको हुन्छ, भोलिपल्टै त्यसलाई चाहिँ संशोधन गरेर फेरि रेट थपेर बढाएको अवस्था यहाँलाई जानकारी नै छ। यसले गर्दाखेरि हामी हार्डवेयर व्यवसायीहरू अत्यन्त मर्माहत भएका छौँ। किन आज एउटा कस्टमर आउँछ, यो सिमेन्टको र रडको कति पर्यो भनेर सोध्छ। हामीले अब जुन हामीले खरिद गरेको रेट हुन्छ त्यसैलाई हाम्रो मिनिमम हाम्रो फाइदा राखेर हामीले भनेका हुन्छौँ। भोलिपल्ट फेरि हामीले मगाउनु पर्यो भने फेरि हामी महँगोमा पर्छौँ। पर्सिपल्ट त्यही कस्टमर आएर सोद्धाखेरि हामीले त्यो रेटमा दिन सक्दैन, यो हाम्रो बाध्यता हो। अब यो सम्बन्धित निकाय सरकारको तर्फबाट यसलाई अङ्कुश लगाउने अब हुन त होला, तर यसलाई चाहिँ लगाइएको नभएको कारणले हामीले बदनामी खेप्नु परेको छ। यो हाम्रा व्यवसायको कारणले नभई यो सरकारकै कमी कमजोरी हो भन्ने मलाई लाग्छ।
तपाईँले भनेको कुरालाई नै अलिकति जोड्न थालेँ। 2074 पुसतिरको कुरा थियो, 2-3 वर्ष अगाडि व्यवसायीहरू यो मूल्य अभिवृद्धि भयो भनेर पोखरादेखि लिएर सबै आन्दोलनमा आबद्ध पनि हुनुहुन्थ्यो। जुन रडमा प्रति किलो 20 रुपियाँले वृद्धि भनेर पनि नयाँ पत्रिकाले यसरी कालोबजारी भइरहेको छ भन्ने खालको समाचार पनि आइरहेका थिए होइन। के छ यो, यसमा कसरी राज्य जानुपर्छ जस्तो लाग्छ? यो हार्डवेयर व्यवसायको हितका लागि कसरी कानुन आउला अथवा कस्तो नियमबद्ध ढङ्गले जानुपर्ला जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त यो रेटमा एकरूपता आउनको लागि सरकारले अहम भूमिका निभाउन सक्छ भन्ने मलाई लाग्छ। अब यहाँहरू सबैलाई थाहा भएकै कुरो हो, कच्चो पदार्थ लगभग लगभग सिमेन्टमा हाम्रो देश आत्मनिर्भर भइसकेको यहाँलाई जानकारी नै छ, तर रडमा हामी आत्मनिर्भर छैनौँ, किन कच्चो पदार्थ विदेशबाट मगाउनु पर्ने हाम्रो बाध्यता हो। कच्चो पदार्थ अब हामीहरूले सोद्धाखेरि उद्योगपतिहरूको जवाब एउटै मात्रै आउँछ, कच्चो पदार्थमा ढुवानी भाडा बढ्नु र कच्चो पदार्थको मूल्य बढ्नु नै अहिलेको रेट बढाउनको मुख्य कारण हो भनेर उहाँहरूले जानकारी दिएअनुसार यसलाई अब यो हाम्रो हातमा नभइकन अब उद्योगपतिहरूको या सरकारको नि अहम भूमिका उहाँहरूको तर्फबाट नै खेल्नुपर्छ भन्ने मलाई लाग्छ। र आत्मनिर्भर बनाउनको लागि अब हाम्रो देशमा पनि यदि कुनै कच्चा पदार्थ त्यस्तो चाहिँ उत्खनन गरेर चाहिँ देशलाई आत्मनिर्भर बनाउन सक्ने क्षमता छ भनेदेखि सरकारको त्यसतर्फ पनि ध्यान जाओस् र हाम्रो देश आफ्नै खुट्टोमा उभिन सकोस् र परनिर्भरता हटोस् भन्ने नै हाम्रो मुख्य चाहना हो।
अथवा हार्डवेयर व्यवसायमा लागेको कति भयो तपाईँको?
म यो 2057 सालमा यो हार्डवेयर पेसामा आबद्ध भएँ। त्यसपछि म 2061-62मा म यो हार्डवेयर एसोसिएसनसँग पनि आबद्ध भएँ। यस पेसामा आउँदाखेरि मलाई कता कता डर पनि लागेको थियो, किन यो अलिकति पुँजीपति वर्गले गर्नुपर्ने पेसा पनि थियो, तसर्थ अलिकति डर पनि लागेको थियो। तर इमान्दारी र मेहनत नै सर्वप्रथम मान्छेलाई माथि लानको लागि सहयोगी हुन्छन् भन्ने कुरो सर्वविदितै भएको कारणले म आफ्नो पेसामा सफल नै भएको महसुस भन्नुपर्छ। किनभनेदेखि विभिन्न व्यवसायहरू यस पेसामा लाएर पनि यसलाई धेर छोडिसकेको अवस्था छ र मैले 57 सालदेखि आजसम्म यस पेसामा रहिरहनु भनेको एउटा सफल नै मान्नुपर्छ। अब पैसा कमाउनु नकमाउनु त आफ्नो ठाउँमा छ। अब मैले त्यो भएको हुनाले अब मेरो अनुभव राम्रै रह्यो। यस पेसामा धेरै सम्भ्रान्त परिवारसँग जोडिएको पेसा हो। धेरै हाम्रो फ्रेन्ड सर्कलहरू पनि राम्रो रह्यो, राम्रो छ। हाम्रो हार्डवेयर एसोसिएसनमा धेरै बुद्धिजीवीहरू, पुँजीपतिहरू पनि यसमा आबद्ध हुनुहुन्छ। उहाँहरूसँग धेरै सिक्ने मैले मौका पाएँ। आफ्नो व्यक्तित्व विकास र आफ्नो व्यवसायलाई पनि प्रवर्धन गर्ने मैले मौका पाएँ। यो यस अर्थमा भनिरहँदाखेरि हार्डवेयर पेसा मेरो लागि या अब अन्य आउने भाइहरूको लागि पनि यदि यहाँहरूले यसमा पूर्णत दक्षता हासिल गरेर आउनुभयो भने हुन त कुनै पनि पेसा नराम्रो भन्न मिल्दैन। अब म आफ्नो उसमा हार्डवेयर व्यवसाय भइरहँदाखेरि यो पनि एकदम राम्रो पेसा हो भन्ने मलाई लाग्छ।
नव आगन्तुकले म हार्डवेयर एउटा व्यवसाय गर्छु भन्न चाहनेका लागि के कस्तो आर्थिक लगानी र के कस्तो वातावरण चाहिन्छ, यसको बारेमा नि तपाईँको यो अनुभव सुनाइदिनु न।
नव आगन्तुक अब व्यवसाय म हार्डवेयर व्यवसाय गर्छु भनेर अघि बढ्ने भाइहरूलाई, युवाहरूलाई स्वागत गर्नुपर्छ। किन अब पुराना अब हामी जस्तो कि अब 20औं वर्ष अब भइसकेपछि उमेरले पनि 60 नागिसकेपछि अब हाम्रा सन्ततिहरूलाई हामीले हाम्रो व्यवसायलाई उहाँहरूको काँधमा छोडेर आफूले जानेका, आफूले हासिल गरेका अनुभवहरूलाई उहाँ सन्ततिहरूलाई बाँड्दै हामी आस्तेसँग रिटायर हुनुपर्ने अवस्था छ। नव आउने भाइहरूलाई पनि यस पेसामा आउनुभन्दा पहिले धेरै कुराको ज्ञान राख्नुहोला। नजानेको हाम्रो एसोसिएसनको अफिस छ, अफिसमा आएर यहाँले सोध्नुभयो भने पनि विभिन्न कुराहरू हुन्छन्, यसका करका कुरा पनि हुन्छन्। यो व्यवसायमा आउनुभन्दा पहिले कति लगानी गर्ने, के गर्ने भन्ने कुरो त अब थोरैबाट लगानी गरेर मैले त के भन्छु भने एकैचोटि धेरै ठुलो लगानी गरेर बस्नुभन्दा सानोबाट यहाँले लगानी गर्दै जानुभयो भने यसको मर्म, यसको यो भित्र छिरिसकेपछि के गर्नुपर्छ भन्ने यहाँलाई अनुभव पनि हुन्छ। अनुभव नै यहाँको लागि चाहिँ मार्गदर्शक हुन्छ भन्ने कुरो मलाई लाग्छ। यही नै हो।
तपाईँको व्यक्तिगत व्यवसायतर्फ पनि जान चाहेँ। यो पञ्चमूल हार्डवेयरमा आउने जुन ग्राहकहरू हुनुहुन्छ, तपाईँकै कस्टमर हुनुहुन्छ, तपाईँको व्यवसायप्रति, तपाईँको यो सामान बिक्री वितरणप्रति सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ तपाईँको भाइ?
धन्यवाद भाइ, एकदमै यहाँले अहम प्रश्न सोध्नुभयो। मैले पृथ्वी चोक पोखराको मुटु नै भन्नुपर्छ, पृथ्वी चोकमा मैले आफ्नो पसल सञ्चालन गरिरहँदा अब बाध्यतावश त्यहाँको पार्किङको अवस्था, पार्किङ नभएको हुनाले पहिले त खुल्ला खुल्ला थियो, समस्या थिएन। पछि पार्किङको समस्याले गर्दाखेरि र गोदामको समस्याले गर्दाखेरि र एउटा उमेरले पनि डाँडो काटिसकेको अवस्थाले गर्दाखेरि आउन जान अलिकति असुविधा भएको हुनाले मैले आफ्नो घारीपाटनमा हाम्रो प्रतिष्ठानलाई सारेको छु। घारीपाटनमा प्रतिष्ठान सार्नभन्दा पहिले मैले ग्राहकको यति चाहिँ माया र ममता ममाथि रहेछ भन्ने कुरो मैले कल्पना पनि गरेको थिइनँ। किन अब त्यो कुनै पनि चिज साथमा रहँदाखेरि त्यसको महत्त्व कमै हुँदो रहेछ, जब छुटेर जाँदाखेरि त्यसको महत्त्व अझ प्रगाढ र आफूलाई अनुभव हुने कुरो रहेछ। उहाँहरूको अब माया र ममता यति रहेछ भन्ने कुरो मैले अहिले अनुभव गरेको छु। जे होस्, म टाढा अलिकति चाहिँ टाढा भए तापनि उहाँहरूले अझ पनि मलाई माया र ममता गरेर मेरो व्यवसायमा कुनै पनि धेर असर नपरेको यहाँलाई म जानकारी गराउँछु। ग्राहकको सन्तुष्टि नै मेरो व्यवसायको सफलताको कुञ्जी हो। धन्यवाद।
अब यो हार्डवेयर व्यवसायलाई अलिकति अझ अगाडि बढाउनु पर्ने पो हो कि अब यस्तै जुनसुकै निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी भनेर विभिन्न ठाउँमा छ, पोखरामा त्यसको अझै व्यापकता नभएको हो कि भन्ने नि कता कता भान हुन्छ। के छ, यसलाई बढाउनु पर्छ जस्तो लाग्छ?
बिल्कुलै निर्माण सामग्री अहिलेको यो विकसित भइरहेको अब सरकारले ल्याएका नयाँ नयाँ कार्यक्रमहरू, विकासका कार्यक्रमहरूमा निर्माण सामग्रीको अहम भूमिका हुन्छ। यसमा हार्डवेयर सामग्री चाहे रड होस्, चाहे सिमेन्ट होस्, चाहे अरू जुनसुकै होस्, योसँग सम्बन्धित सबैलाई सचेत गराउँदै उहाँहरूलाई यस व्यवसायमा आइपर्ने समस्याहरूको बारेमा उहाँलाई जानकारी दिँदै यस व्यवसायलाई देश निर्माणमा आफ्नो मात्रै नभएर सर्वसाधारण हाम्रा ग्राहकहरूलाई, उहाँका पिरमर्काहरूलाई पनि बुझ्दै यसलाई आफ्नो फाइदा अलिकति कम फाइदा लिएर अहिलेको अवस्थामा हामीले ग्राहकको सन्तुष्टि बटुल्न सक्यौँ भने यो पेसा एकदमै राम्रो र यसको भविष्य उज्जवल छ भन्ने मलाई लाग्छ।
हवस् त सर, छुट्टिने बेलामा के भन्न चाहनुहुन्छ?
धन्यवाद समाचार पार्टीका रामचन्द्र अधिकारीज्यूलाई। यहाँले मलाई दुई शब्द राख्ने यहाँले मौका जुन दिनुभयो, आगामी दिनहरूमा पनि मलाई यस्तै यस्तै अवसर दिएर आफ्ना आवाजहरूलाई विभिन्न समुदायमा पुर्याउने सहयोग गर्नुहुन्छ भन्ने शुभेच्छा प्रदान गर्दै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो पोखरा हार्डवेयर एशोसियशन कास्कीका वर्तमान अध्यक्ष शेषकान्त ढकालज्यू। उहाँसँग व्यवसायको अहिलेको अवस्था, कोभिडले पारेको असर र अब व्यवसाय कसरी जानुपर्छ र हार्डवेयर व्यवसायमा भएका समस्या र समाधान गर्ने कसरी र नव आगन्तुक यस व्यवसायमा लाग्ने नयाँ युवाहरूलाई एउटा सन्देश दिनुभएको छ। अर्को हप्ता पुनः यही समय बिजनेस टक लिएर आउने बाचाका साथ समाचारपार्टी.com लगायत म रामचन्द्र अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार।
Business Talk. Business Talk. Business Talk. Business Talk.